हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म इलाम क्षेत्र नम्बर 2 को देउमाई नगरपालिकाको 5 नम्बर अहिले वार्डमा छु म अहिले। र यहाँ अहिले विशेष गरेर मतदान भइरहेको छ। यहाँ अहिले ताजा अपडेट मैले तपाईँलाई देखाउन चाहेको। यो अहिले देउमाई नगरपालिकाको चाहिँ नि ठ्याक्कै यो के भन्ने भगवती माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र अहिले यहाँनिर मतदान गर्नका लागि चारैतिरबाट आइरहनु भएको छ साथीहरू। र अहिलेको स्थिति यो छ है साथीहरूलाई, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ यहाँ अहिले मतदान हुँदैछ भयङ्कर तरिकाले है। ल हेर्नुहोस् साथीहरू है, यो तरिकाले अहिले तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर कसरी छ कोलापुवा? ल ल हेर्नुहोस् यहाँको स्थिति यो छ अवस्था अहिले। यहाँनिर मतदाताहरूको नाम हेर्दैछन् सबैजनाले, नाम हेर्दै भोट लाउनु जाँदै एकदमै भयरहित तरिकाको इन्भाइरोमेन्टमा तपाईँको चाहिँ नि मताधिकार प्रयोग भइरहेको यहाँ म त जानकारी गराउन चाहन्छु सम्पूर्ण साथीहरूलाई। ल हेर्नुहोस् है, ल आउँदैछन् सबैजना, सबैजना आउँदै हुन्छ है। ल स्थिति यस्तो छ साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था यस्तो छ। ल हेर्नुहोस्, ल ताजा अवस्था है साथीहरू। ल हेर्नुहोस् सबैजनाले भिडियोलाई एकदम सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ। अब अहिले गरममा गरम अहिले मानिसहरूको भिड सुरु भएको छ। बिहान 7 बजेदेखि नै सुरु भएको हो मताधिकार प्रयोग गर्नु र अहिले चाहिँ ताजा रूपमा अहिले यहाँ तपाईँले देखिरहनु भएको छ। स्थिति यो अवस्थामा छ है साथीहरू अहिले। ल हेर्नुहोस् साथीहरू, ओके, ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, ल ताजा स्थिति यस्तो छ है साथीहरू। ल तलबाट यता घुमेर आउनुपर्छ, यहाँबाट मताधिकार लाएर चाहिँ आउँछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् अवस्था यो छ है मित्रहरू। देउमाई नगरपालिकाको ठ्याक्कै ट्याक्कै कहाँनिर भन्दाखेरि भानुभक्त माध्यमिक विद्यालय देउमाई नगरपालिका 5 अहिलेको ताजा ताजा स्थिति यस्तो छ साथीहरू। ल हेर्नुहोस्, लाइभमा जोडिरहेको छु साथीहरू, सबैजनाले भिडियोमा कमेन्ट गर्नुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, सबैजनाले आफ्नो कमेन्ट पनि व्यक्त गर्नुहोला है। ल हेर्नुहोस्, ल मताधिकार प्रयोग गरौँ भन्न चाहन्छु म सबैजनालाई। यहाँ आउने क्रम जारी छ, आउने क्रम जारी छ है सबैजना। ल ल आउँदैछन् सबैजना, आउने क्रम जारी छ अहिले अत्याधिक मात्रामा। ल मताधिकार प्रयोग गर्नका लागि अनुरोध गरिरहेछन् साथीहरू। बाक्लो बाक्लो अहिले चाहिँ नि तपाईँले देखिरहनु भएको छ होइन। ल हेर्नुहोस् अवस्था यस्तो छ साथीहरू, सबैजनाले भिडियो सेयर गरौँ है साथीहरू, सबैजनाले कमेन्ट पनि गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है। तपाईँहरू धेरैजना शुभ चिन्तकहरूले फोन गरिरहनु भएको छ। अहिले भोटको अपडेट भनेको चाहिँ अब भोलिदेखि सुरु हुन्छ काउन्टिङ, आज भोट सकिन्छ, भोलिदेखि काउन्ट सुरु भइहाल्छ है। त्यो म जानकारी गराउन चाहन्छु। ल पुरा मोबाइल खैनी चुरोट सबै निषेध। ल ल स्थिति यो छ है साथीहरू। ल हेर्नुहोस्, अहिले गरम गरम स्थिति भइरहेको छ है साथीहरू। गर्मी बढेसँगै मताधिकार दिनका लागि आउनेहरूको सङ्ख्या पनि बढिरहेछ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, अब तपाईँहरूले देखिरहनु भएको छ स्थिति यो छ है मित्रहरू। ल हेर्नुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, सबैजनाले कमेन्ट पनि गरौँ साथीहरू, कमेन्ट पनि लेख्नुहोस् है। खै ल हेर्नुहोस्, अब मतदान गर्नका लागि गाउँ गाउँबाट मानिसहरू आएको आइछन्। हेर्नुहोस् है साथीहरू, तपाईँले देखिरहनु भएको छ इलामको देउमाई नगरपालिका 5 नम्बर वडा भगवती माविमा चुनावको माहौल अहिलेको ताजा स्थिति यो छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल भोट लाउनलाई आउँदै हुनुहुन्छ सबैजना यहाँ। अहिले स्थिति यो छ है। ल ल हेर्नुहोस् साथीहरू, सबैजना साथीहरूले भिडियो सेयर गरौँ है साथीहरू। युट्युबबाट फेसबुकतिर पनि सेयर गर्न सक्नुहुन्छ साथीहरूले। कमेन्ट लाइक पनि गर्नुहोस् है साथीहरू। 50 जनाले हेर्नुहुन्छ, लाइक अझै कमेन्ट गर्दै जाउँ साथीहरू, अझ धेरैजना साथीहरूलाई पुगोस् यो कामना गर्न चाहन्छु म है त। ल हेर्नुहोस्, अपडेट गरिरहेको छु साथीहरूलाई मैले। तपाईँहरूलाई विशेष गरेर एकदमै धेरैजना साथीहरू जोडिँदै जानुहोला अनुरोध छ। हामी निरन्तर म तपाईँहरूलाई अपडेट गरिरहनेछु लाइभमा है। यहाँ सबैजना छ है। भोट लगाइसक्नुभयो नि होइन? तपाईँ भोट लगाइसक्नुभयो?
भोट लगाइसक्यो।
झ्याप्की झ्याम है, छिटो पो लाउनु भयो तपाईँले त।
होइन, नेपाल यो हाम्रो बुथ नम्बर कति पो यो?
बुथको यो अहिले 5को यो हो, 5 नम्बरको अब
5 नम्बरको यो जुन भगवती बुथको पहिलो भोट लाउने व्यक्ति हरिप्रसाद पोखरेल भनेर।
झ्याम्मै झ्याम्मै केमा हाल्यो भन्नु नमिल्ला फेरि है।
त्यो त बोल्दै बोल्दिनँ म। 5 नम्बर बुथको पहिलो भोट लाउने मान्छे हरिप्रसाद पोखरेल हो।
झ्याम्मै है, बडो गजबको हुनुहुन्छ तपाईँ एक्चुअली। जस ल ठिक छ।
होइन, यहाँ यस सम्बन्धमा मात्रै हो कि यहाँनिर खुकुरीवाला आउँछन्, के चुप्रीवाला आउँछन्, यिनीहरूले उनीहरूको सामान चाहिँ राखेर भरे के के हाने भनेदेखि अनि किन चिया पानी पनि अब जुनसुकै पार्टीहरूले दिएको छ होला, मिडिया नै हो
ओके। ए हो, लाइभमा छु फेरि अहिले तपाईँ।
लाइफमै हो, जुनसुकै मिडियाले गर्दै आउलान्। तर एउटा के भने हाम्रो धुसियानी जतिको अहिलेसम्म देउमाई नगरपालिका 5 वार्ड जस्तो शान्तिपूर्ण क्षेत्र अहिलेसम्म 2000 हामीले 48 47 सालदेखि चुनाव गर्दै आयौँ, यतिको शान्तिपूर्ण क्षेत्र कुनै ठाउँमा छैन।
शान्तिपूर्ण अरे। कुनै छैन है, त्यही त सबैजनाको प्रतिक्रिया।
र अब यो वरिपरि मेरै नै हो होइन, जे चाहियो त्यो उपलब्ध गराउने व्यक्ति मै हुँ।
अँ अँ हो
यतिको शान्तिपूर्ण क्षेत्र यहाँनिर कसैले कुनै आतङ्क निकाल्यो भने पनि हामीहरूलाई कुनै प्रशासन चाहिँदैन, कुनै आयोग चाहिँदैन।
हो हो हो
हामी आफै गाउँकै जनताले उहाँहरूलाई सम्पन्न गरेर हामी लगेर संरक्षण गर्छौँ।
हो हो
र अहिले पनि यो चुनाव राम्ररी सम्पन्न होस्, यहाँनिर भरे कसैले केही झैझगडा निकाल्यो भने पनि हामी यसलाई शान्तिपूर्ण गर्ने काम हाम्रो हो।
होस्। हो हो ल धन्यवाद।
तपाईँहरूले यहाँ पुलिस प्रशासन कुनै पनि क्षेत्रबाट गर्नुपर्ने छैन।
छैन, धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम भनिदिनुहोस् न फेरि एकचोटि।
मेरो हरिप्रसाद पोखरेल।
हरिप्रसाद पोखरेल। ल उहाँले बताइहाल्नुभयो सबै कुराहरू साथीहरूलाई। एकदमै अहिलेसम्मकै भएरै तरिकाले उहाँहरूले महसुस गरेको कुरा हो नि त।
मैले।
ल ल धन्यवाद। र अहिले यसरी विभिन्न ठाउँबाट ल यहाँ अहिले यसरी देखिरहनु भएको छ। यहाँ धेरैजना मैले मतदाताहरूलाई सोध्ने क्रममा उहाँहरूको एउटै छ, भएरै तरिकाले यसपालिको चुनाव चाहिँ नि भइरहेको छ। यो अत्यन्तै खुसी लागेको छ। जाने हो अनि उतापट्टिबाट निस्किने काम हुन्छ, ए मतलब यता आउँछ फेरि। र अहिले यसरी विभिन्न ठाउँबाट।
आमा भोट लाउनु आउनुभयो, लगाइसक्नुभयो? ए लाउन लाग्नुभएको? ए ल, भोट लाउनका लागि चाहिँ तयारी अहिले अवस्थामा यस्तो अवस्थामा देख्दैछु मैले साथीहरू। र खुसीको कुरा चाहिँ के छ भने यसपालिको चुनाव अत्यन्तै सौहार्दपूर्ण तरिकाले भयरहित तरिकाले भएको भन्ने कुराहरू यहाँ सबैजनाको आम चाहिँ नि मतदाता भन्दिनँ म, मताधिकार प्रयोगकर्ताहरूको भनाइ छ र यो अवस्था पनि छ। र पछिल्लो समयमा चाहिँ यहाँको स्थिति के कस्तो अवस्थामा उहाँहरूले मताधिकार प्रयोग गरिरहेका छन् त भन्ने विषयलाई पनि लिएर मैले अलिकति यहाँ तपाईँहरूलाई आम नागरिकहरूलाई पनि मैले सोधिरहेको छु, बुझिरहेको छु। अनि यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ अत्यन्तै राम्रो तरिकाले हाम्रो मताधिकार प्रयोग भइरहेको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि यहाँनिर जानकारीमा आएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, मताधिकार प्रयोग गरौँ। र अझै पनि इलाम क्षेत्र नम्बर 2 मा यदि कोही यो लाइभ हेरिरहनु भएको छ भने तपाईँहरू चाहिँ विशेष गरेर आफ्नो मताधिकारलाई सदुपयोग गर्नका लागि जानुपर्छ अनि तपाईँहरूले प्रयोग गर्नुपर्छ पनि म भन्न चाहन्छु। तपाईँहरूको मताधिकारलाई कसैले किन्न नसकोस्, कसैले बेच्न नसकोस् र त्यो हिसाबले तपाईँ हामी अगाडि बढ्नुपर्छ पनि म भन्न चाहन्छु साथीहरूलाई। ल हेर्नुहोस् साथीहरू, सबैजनाले भिडियोलाई एकदम धेरै कमेन्ट पनि गर्नुहोला साथीहरू। कमेन्ट तपाईँहरूको म हेर्दैछु। हाम्रो चाहिँ नि प्रथम एलसी भन्छ, गुड लक मिलन भन्नुभएको छ है, कै ल त्यहीँ जय मुडा भन्नुभएको छ। Thank you so much. सबैजना साथीहरूलाई लाइक पनि गरौँ है साथीहरू, लाइक पनि गरौँ है। र अहिले को अवस्था यस्तो छ ल है साथीहरू। ल यसरी अहिले विभिन्न ठाउँबाट मताधिकार प्रयोग गरेर फर्किने क्रम को अवस्था पनि त्यो अवस्था छ, देखिहाल्नु भयो तपाईँहरूले होइन। ल हेर्नुहोस् साथीहरू, कस्तो लागिरहेको छ है साथीहरूलाई। एउटा कुरो तपाईँहरूलाई जानकारी पनि म गराउँदैछु साथीहरू, सबैजनाले भिडियोलाई चाहिँ एकदमै सेयर पनि गरिदिनु होला, लाइक एकदम धेरै गरिदिनु होला, कमेन्ट पनि तपाईँहरूले चाहिँ नि लेख्दै जानुहोला म भन्न चाहन्छु है। ल सबैजना साथीहरूले चाहिँ यसरी बुझ्नु पर्यो। अनि यता हाम्रो एकजना हुन्छ। नमस्कार बुवा, नमस्कार अङ्कल, हजुरलाई मैले थोरै लाइभमा जोड्न चाहेँ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
प्रकाश लिम्बू।
ओम प्रकाश लिम्बू। अनि हजुरले जस्तै अहिलेको चुनाव र पहिलाको चुनावमा के भिन्नता पाउनु भएको छ यसपालि र पहिलाकोमा?
अहिले नै त अब थोरै भिन्नता देखिन्छ होइन।
हो,
पहिला चाहिँ अब त्यहाँ अलिक भिड हुन्थ्यो भित्र है, अब अहिले चाहिँ त्यस्तो छैन।
ए भिड हुन्थ्यो, त्यस्तो अवस्था छैन है। एकदम भयरहित तरिकाले चुनाव सम्पन्न भइरहेको छ जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई?
होइन, अहिले त एकदम शान्तिपूर्णै छ।
शान्तिपूर्ण रूपमा भइरहेको छ। जस तपाईँले जस्तो तपाईँको कति नम्बरबाट आउनु हो?
हाम्रो वडा नम्बर 5 हो
वाडा नम्बर 5 को कुन ठाउँबाट?
यो धुसेनी।
धुसेनीबाट आउनुभयो होइन। तपाईँलाई यसरी भोट लगाइरहँदाखेरि होइन, पोहोर सालको जुन मतपेटिका मत त्यो हुन्छ नि पेपर र अहिलेकोमा केही फरक छ त्यस्तो केही झुकिने कुराहरू? जस्तै हाम्रो चाहिँ नि वृद्ध वृद्ध आमा बुवाहरू होइन झुकिने सम्भावना देख्नुहुन्छ कि हुन्न त्यो विषयमा?
होइन, त्यस्तो छैन अहिले। होइन, छैन, अहिले त्यस्तो छैन,
त्यो विषयमा नझुकिकन जस एकदम है एकदम राम्रो छ
एकदम राम्रो छ, राम्रो छ अहिले। अब पहिला चाहिँ अलिक धेर हुन्थ्यो होइन, अलिक गज्याङ हुन्थ्यो।
हजुर। ए पहिला चाहिँ जस्तो यहाँ धेरैजनाले के भने अहिलेसम्मकै एकदम फेयरली नमुना तरिकाले यहाँ चाहिँ भोट भइरहेको छ भन्ने खालको एक खालको तरिकाले सबैजनाको तपाईँको चाहिँ नि भनाइ छ।
यो नमुना हो
त्यो कुरा सत्य हो? तपाईँले
है, यो यथार्थ हो, अहिलेसम्मको यथार्थ।
अहिलेसम्मकै जस भयरहित तरिकाले तपाईँहरूले आफ्नो मताधिकारलाई प्रयोग गर्नुभयो शान्तिपूर्ण ढङ्गले।
शान्तिपूर्ण ढङ्गले
ल धेरै धेरै धन्यवाद तपाईँलाई है। तपाईँको आयो यहाँ त अहिले
नि हाम्रो मेरो चाहिँ त्यो लाटो हिसाबले सुताइ है।
ए अब यहाँ धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ विभिन्न ठाउँबाट, अहिले विदेश विदेश लाइभ छ, अहिले लाइभ हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ।
ठ्याक्कै हो।
त्यस कारणले गर्दाखेरि अब भरे भोलि काउन्ट भोलिदेखि त काउन्ट सुरु हुन्छ, त्यो हिसाबले गर्दाखेरि अब हेर्दै जाउँ कतातिर जान्छ, भोलि मतले देखाइहाल्छ नि होइन र?
होइन।
देखाउँछ, देखाउने पनि हो नि। ल ल ल ल
ल हस्, ल तपाईँलाई पनि धन्यवाद।
ल ल।
ल ओके, ल अहिले ल यहाँ हाम्रो दिदी, नमस्कार दिदी, नमस्कार। अनि भोट लाउनु भयो आज?
लाग्यो त।
हजुरको शुभ नाम भनिदिनुहोस् न। लाइभमा आज थुप्रैजना शान्ति लिम्बू।
मेरो शान्ति लिम्बू।
अनि तपाईँले पहिलाको मत दिँदाखेरि अधिकार प्रयोग गर्दा र अहिलेकोमा के फरक पाउनुभयो अहिले?
अहिलेकोमा फरक त के फरक हुनु र?
मतलब तपाईँको चाहिँ नि भोट लाउनलाई कस्तो अवस्था, पहिलाको र अहिलेको अवस्था कस्तो छ?
पहिलाको भन्दा चाहिँ अहिले अलिक राम्रो।
अहिले राम्रो भयरहित व्यवस्थित छ अहिले,
व्यवस्थित छ, पहिलाको भन्दा चाहिँ धेरै राम्रो। पहिला यो मान्छेहरू सबै कुरा यहाँभित्र बसेर हल्ला गर्ने, डिस्कस गर्ने हुन्थ्यो नि त, त्यस्तो थियो, अहिले चाहिँ छैन।
निर्धक्क साथ। ए पहिला चाहिँ एकदम त्यस्तो खालको हुन्थ्यो है। कतिचोटि भोट ए ठेलाठेल हुन्थ्यो।
ठेलाठेल हुन्थ्यो, भोट लगाइसक्ने मान्छे पनि आएर त्यहाँ बसेको हुन्थ्यो, अहिले चाहिँ धेरै छ।
अनि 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 अहिले अनि अहिले नि
जय शान्ति जय शान्ति जय शान्ति। यहाँ कता तल्लो बाटोबाट कहाँबाट आयो
भोट लाएर
अहिले जस्तो तपाईँहरूलाई होइन, अहिले भोट लगाइरहँदाखेरि होइन कस्तो लाग्छ? जस्तै अबको यो भोटले परिवर्तन ल्याउँछ जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्छ ल्याउँछ भनेर, जित्छौँ भनेर लागेको।
जित्छौँ भनेर लाग्नु भएको छ?
होइन, यो भिडमा नराख न त,
ओहो, केमा जित्छन् जस्तो लागेको छ दिदी? भनिदिनुहोस् आज लु त्यसै
यता माथि आउनु न शान्ति पनि।
हामीलाई चाहिँ अब सुवाङले जित्छ भन्ने लाग्छ, हाम्रै जित हुन्छ भन्ने लागिरहेछ।
हो र? हाम्रै जित हुनेवाला छ। ओहो, ल ल, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि है। र अहिले यहाँ मैले धेरैजनाको त्यस चाहिँ नि विशेष गरेर भोट केमा भन्ने चाहिँ अब सोध्न चाहिँ नहुने हो यो, तैपनि
हेरी हेरी
धेरैजनाले अहिले 197जना जोडिराख्नु भएको छ अहिले लाइभमा है। र 200जना, 212जना पुग्नुभयो होला साथीहरू। अझ पनि म धेरै साथीहरूलाई म जोड्न खोजिरहेको छु। तपाईँहरूले चाहिँ नि विशेष गरेर आफ्नो मताधिकारलाई कसरी सदुपयोग गर्नुपर्छ अनि परिवर्तनको लागि के कस्तो अवस्था छ त होइन भन्ने कुरालाई पनि हामीले महसुस गर्नुपर्छ।
यता दिदीलाई सोध्नु,
र यहाँ हाम्रो दिदीले पनि भोट लाएर आउनुभयो। दिदी नमस्ते, तपाईँलाई मैले लाइभमा जोडिरहेको छु युट्युबमा है। कस्तो पाउनुभयो?
अलि माथितिर हौ।
तपाईँको हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो त टिका खत्री।
टिका खत्री हुनुहुन्छ। अनि पहिलाको मत दिँदाखेरि र अहिलेको दिँदाखेरिको यो व्यवस्थापन कस्तो लाग्दैछ तपाईँलाई?
यसपालिको चाहिँ धेरै राम्रो जस्तो लाग्यो।
धेरै राम्रो। सबैजनाले यही भन्छन् नि, साँच्चै नै हो?
साँच्चै नै हो यो, किनभने अब केही होइन।
यहाँ त एकदम फेयरली भइरहेछ, ठेलामठेल पनि छैन, घचेडे घचेडे छैन,
छैन,
एकदम एकदम शान्त छ।
शान्तसँगले भइरहेछ भनिराख्नु भएको छ।
सजिलो, बुढापाकाहरूलाई सबैलाई सजिलो।
सबैलाई सजिलो भइरहेछ। ओहो, ल हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँ लगाइसक्नुभयो?
मैले अघि नै आमाको पनि लगाएँ अनि मेरो आफ्नो पनि लगाएँ, दुईजना दुईजना।
ए ए दुईजनाको लगाइसक्नुभयो। कतिजना मत थियो आज तपाईँको?
मेरो भनेको अहिले त तिनजना,
हजुर हजुर, तपाईँको घर परिवारको कतिजना मत? ए तिनजनाले लगाइसक्नुभयो।
दुईजनालाई अब श्रीमती आउन बाँकी पालो।
ए श्रीमती आउनु पालो होला नि त होइन?
अब आमा जानुभयो, आमालाई चाहिँ गाडीमा पठाएर अनि म चाहिँ अब गएर अनि पठाउनु पर्छ होला पालो।
ए ए ए अब के छ परिवर्तन आउला त यो भोटले, यसपालिको चुनावले इलाम दुईलाई केही इलाम दुईलाई?
केही चाहिँ केही परिवर्तन त हुनसक्छ होइन, तर पनि अब यहीँको हिसाबले हेर्दा चाहिँ झन् झनै पुरानोमा केही न केही नयाँमा भोट झरे पनि त्यस्तो निर्णायक मत चाहिँ नयाँ पक्षमा नहुन सक्छ भन्ने मेरो अनुमान, मेरो व्यक्तिगत अनुमान।
हजुर हजुर भन्ने आफ्नो तपाईँको चाहिँ अनुमान चाहिँ त्यस्तो त्यस तर परिवर्तनको लागि मत चाहिँ खस्दैछ, झरिरहेको छ यहाँ।
म झर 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 त्यो त छ, त्यो त सही हो।
किनभनेदेखि अब धेरै मान्छेहरू अहिले नयाँ नयाँ भन्छ नि त,
नयाँ भनेर खोजिरहेछन् र पुरानाको अलिकति वितृष्णा पनि भएको छ यथार्थमा भन्नुपर्दा।
बेतृष्णा भयो। हो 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 हो
पुरानाले केही गरेन, त्यसैले नयाँमा केही गरौँ न त भन्ने खालको पनि हुन माहौल चाहिँ छ।
हो, जस एउटा मत परिवर्तन नगरिकन केही हुँदैन भन्ने धेरै मान्छेलाई बुझाएको छ नि त होइन? त्यो हिसाबले पनि एउटा खालको है।
हस् हस् हस्।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ अहिले यसरी छ है साथीहरू। ल सबैजना साथीहरूले भिडियोलाई कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला र तपाईँहरूको प्रतिक्रिया के छ त तपाईँको त्यो पनि लेख्नुहोला म भन्न चाहन्छु। र परिवर्तित भन्ने चाहिँ धेरैजनाको मैले आशय बुझिरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ होइन? मान्छेहरूले अब खुलेर आउनु अलिकति गाउँहरूमा अलिकति अप्ठ्यारो चाहिँ हुनुहुँदो रहेछ, तर भित्री मत परिवर्तनको लागि इलाम क्षेत्र नम्बर 2 ले केही न केही कुछ न कुछ गरिरहेकै जस्तो प्रत्याभूति भएको मैले महसुस गरेको छु साथीहरू। र अहिले तपाईँहरूलाई फेरि पनि भर्खरै मात्र तपाईँहरू यदि हेरिरहनु भएको छ भने मैले फेसबुक युट्युबमा अपलोड गरिरहेको छु। म अहिले देउमाई नगरपालिकाको क्षेत्र नम्बर 2, यसरी इलामको क्षेत्र नम्बर 2 को देउमाई नगरपालिकाको 5 नम्बरको वार्डमा छु। अत्यन्तै भयरहित तरिकाले मताधिकार प्रयोग भएको छ भनेर चाहिँ यहाँका चाहिँ नि आम सर्वसाधारणको मताधिकार प्रयोगकर्ताहरूको चाहिँ नि ठम्याइ छ। त्यही अनुरूप अहिले यहाँ भइरहेको पनि मैले तपाईँहरूलाई अपडेट गर्न खोजिरहेको छु साथीहरू। ल तपाईँलाई कस्तो लाग्दैछ है साथीहरू? सबैजनाले चाहिँ नि यहाँनिर माहौल बुझिसक्नु भएको छ। र अहिले नमस्कार बुवा, नमस्कार।
अनि भोट लाउनु भयो?
हजुर, लगाइयो लगाइयो।
हजुर, कस्तो अनुभव गर्नुभयो त पहिलाको र अहिलेकोमा के?
ठिकै छ, ठिकै छ, राम्रैसँगले चल्दैछ।
अहिले राम्रैसँग चल्दैछ, भयरहित छ?
राम्रैसँगले सबै बुथमा राम्रो ढङ्गले मत खसिरहेको छ, सुरक्षित तरिकाले खसेको छ।
हजुर, सुरक्षित तरिकाले, मत बिग्रेको पनि छैन।
हजुर, छैन।
ल हेर्नुहोस् है साथीहरू, अपडेट त म तपाईँहरूलाई देखाइ नै रहनेछु। म पूर्ण रूपमा अपडेट तपाईँहरूलाई गर्ने कोसिस गरिरहेको पनि छु र यसै क्रममा तपाईँहरूले देखि पनि रहनु भएको छ होइन, धेरै ठाउँबाट मत परिवर्तनको लागि, मत अधिकारको लागि यहाँ तयारी भएको जस्तो पनि एउटा भान भइरहेको छ, किनभने धेरैचोटि देखिरहेको छौँ होइन। नमस्कार अङ्कल, नमस्कार। नमस्कार।
के हो? नमस्कार।
ए हजुर हजुर, हजुरले भोट लाउनु भयो?
आएको छैन, लाउन आएको।
ए भोट लाउनलाई आउनुभयो। जस्तो के छ त हजुरले केही फरक तरिकाले केही देख्नु भएको छ कि के छ यसपालिको?
अब यो गोप्य कसैलाई भन्नु पनि हुन्न यहाँ।
होइन होइन, के छ भन्दाखेरि मतलब भन्नु खोजेको पहिलाको र अहिलेकोमा के फरक तपाईँहरूले देख्नु भएको छै छैन?
यो निकै परिवर्तन जस्तो पनि देखियो होइन, अलिक त
हो, केही परिवर्तन चाहिँ अहिलेको यो चुनाव भइरहेछ नि, यो चुनावले केही परिवर्तन दिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब दिनै पर्ने हो यो।
दिनै पर्ने चाहिँ हो जस्तो लाग्छ। जस यहाँ अहिले नेपाल अधिराज्यभरि मात्रै होइन, नेपाल बाहिर रहनुहुने तमाम चाहिँ नि आम नागरिकको सबैभन्दा चासोको विषय इलाम क्षेत्र नम्बर 2 ले यसपटक के गर्छ होला भनेर नै एकदमै विश्वभरि रहेका हाम्रो चाहिँ नि आम दर्शकवृन्दहरूले अहिले कमेन्ट पनि गरिराख्नु भएको छ, उहाँहरूको सुझाव पनि राखिराख्नु भएको छ होइन, कि इलाम क्षेत्र नम्बर 2 ले चाहिँ नि यसपटक होइन कस्तो खालको परिणाम दिन्छ भनेर।
त्यस्तो चाहिँ अब जनतालाई
हजुरको घरमा कति भोट गर्ने हुनुहुन्छ तपाईँहरू?
हाम्रो लगभग 5वटा जति छ।
तपाईँहरू 5जना हुन्छ। हजुर एक्लै आउनुभयो कि अहिले?
होइन, आउँदै बाँकी नै छ। म अलिक त बिरामी भएर कारणले म बिहान दिन्छु।
ए हजुर चाहिँ भोट दिएर अहिले तपाईँ जाँदै हुनुहुन्छ अनि गएर फेरि पालो पालो गर्ने हो?
हजुर,
ए त्यस तपाईँको विचारमा यसपालि केही परिवर्तित
हुन्छ जस्तो चाहिँ हामीलाई आशा छ।
हुन्छ जस्तो आशा मात्रै होइन, जस एक खालको हुनु पनि पर्ने हो भन्ने तपाईँको ठाउँमै।
हुनु पनि पर्ने हो।
हस्, thank you so much, धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हजुर निर्धक्क साथ आफ्नो मत प्रयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन। ल अहिले धेरैजना साथीहरूलाई मैले भनिरहेको छु होइन। हजुरको त्यो भयो? भइसक्यो? ए ए ल ल ल हस् ल, उहाँहरूको त्यो सबै कुराहरू गरिसक्नु भएको छ। अनि यता मताधिकार प्रयोग गर्नुहोस्। नमस्ते दिदी, नमस्ते। हजुर नमस्ते दिदी। ए हजुर, अनि म भोट लाउनु भयो? ए अब लाउन आँट्नु भयो। अनि कस्तो लागिरहेछ दिदी भोट, एकचोटि बताइदिनुहोस्। यहाँ लाइभमा छौँ हामी, धेरैजनाले हेरिरहनु भएको छ हजुरलाई। हजुर राम्रो होला, मत निर्धक्कको साथ प्रयोग गर्ने विचार गर्नुभएको छ है। हस् ल, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। र अहिले यसरी पूर्ण रूपमा तपाईँहरूले देखिरहनु भएको छ। धेरैजना साथीहरूलाई के लाग्छ तपाईँको विचारमा यसपटक इलाम क्षेत्र नम्बर 2 ले कस्तो परिणाम ल्याउला? के इलाम क्षेत्र नम्बर 2 ले इतिहास रच्ला कि पुरानै इतिहासलाई दोहोऱ्याउला? तपाईँको विचारको कमेन्ट व्यक्त पनि गर्नुहोला साथीहरू, र आफ्नो सल्लाह सुझाव पनि दिइरहनु होला भन्न चाहन्छु म। र अहिले यसपटक इलाम क्षेत्र नम्बर 2 का आम नागरिकको चाहना के छ, विचार के छ त यो हामीले हेर्ने नै छौँ है, हेर्ने नै छौँ। त्यस कारणले गर्दाखेरि मैले एकचोटि हजुरहरूलाई के जानकारी गराएँ भने भर्खरै मात्रै पनि यदि तपाईँहरू Samir Tamang drastic vlog YouTube च्यानलमा यदि जोडिनु भएको छ अनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, Samir Tamang drastic vlog YouTube च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो चुनावी अभियानको मात्रै होइन, परिवर्तनको लागि धरानबाट मैले हरेक अभियानका तपाईँको चाहिँ अभियानका भिडियोहरू मैले तपाईँहरूलाई समीर तामाङ ड्रास्टिक भ्लगमा देखाउने गरेको छु र यसै अनुरूप तपाईँहरूले विशेष गरेर बुझ्नु पनि हुनेछ भन्ने मलाई लागेको छ। यहाँ हाम्रो वृद्ध वृद्ध आमा बुवाहरू आउँदैछ। बुवा नमस्कार, सेवाहरू नमस्कार। हजुर कति वर्ष पुग्नुभयो बुवा? एकचोटि हजुरलाई मैले थोरै रोकेँ ल।
बुढापीमै अशक्त छौँ र है।
हजुर, अनि कतिचोटि भोट लाउनु भयो अहिलेसम्म हजुरले? अहिलेसम्म क्या, जस्तो हजुरले कतिचोटि भोट लाउनु होला थाहा छ हजुरलाई?
बुझेकै छौँ।
होइन होइन, कतिचोटि भोट लाउनु भयो अहिलेसम्म तपाईँले? कति सालदेखि? सुन्नु भएन? कति सालदेखि भोट लाउनु थाल्नुभएको हजुरले?
साल चाहिँ
हजुर,
2008 साल मङ्सिरको।
ए तपाईँ 2008 सालको हुनुहुन्छ है।
ल ठिकै छ साथीहरू, अलिकति उहाँहरू वृद्ध हुनुहुँदैछ। कतिजना आउनुभयो?
3 सालको र 8 सालको।
ए बुढाबुढी नै आउनुभयो भोट लाउनलाई। ल ठिक छ। ल यसपटक भोट लाउनका लागि यसपटक उहाँहरूको चाहिँ नि चाहना के छ भन्ने कुरा हो। अलिकति उहाँको स्वास्थ्य कान अलिकति कम्ती सुन्ने भएकोले गर्दा मैले उहाँलाई लाइभमा जोड्न सकिनँ, किनभने उहाँले अलिकति चाहिँ नि यो भएकोले गर्दाखेरि है। ल त्यस्तो अवस्था छ साथीहरू। ल यहाँ तपाईँहरूले देखिरहनु भएको छ है, अत्यन्तै राम्रो तरिकाले भयरहित तरिकाले अहिले मताधिकार प्रयोग भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई विशेष मेरो जानकारी पनि छ। र यसरी अहिले तपाईँहरूले देखिरहनु भएको छ साथीहरू, ल हेर्नुहोस्। र अहिलेको ताजा अपडेट, ताजा स्थिति यो छ। ल त्यहाँ तपाईँहरूले देखिरहनु भएको छ भित्र चाहिँ नि भोट लाउनका लागि आस्ते आस्ते एकदमै खुल्ला तरिकाले नै मतदान भइरहेको अवस्था देखिरहेको छु मैले साथीहरू। र तपाईँलाई कस्तो लाग्दैछ है? ल है, ल साथीहरू है, सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध छ मेरो है, सभ्य भाषामा कमेन्ट गर्नुहोला मित्रहरू है, किनभने यो सार्वजनिक सामाजिक सञ्जाल हो। तपाईँ हामीले चाहिँ नि विशेष गरेर आफ्नो भनाइहरू, आफ्नो विचारहरूलाई सभ्य भाषामा पनि राख्न सकिन्छ र त्यसरी सभ्य भाषामा राख्दा पनि हामीलाई एउटा एक खालको तरिकाले भनौँ न, तपाईँहरूले थाहा पाइहाल्नु भएको छ होइन, त्यो तरिकाले गर्नका लागि म विशेष तपाईँहरूलाई अनुरोध छ साथीहरूलाई। र यसरी तपाईँहरूले धेरैजना साथीहरू जोडिनु भएको छ र समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा तपाईँहरू जोडिनुपर्छ। यस्तै गरेर युट्युब च्यानलमा मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु भिडियो, एकदमै उत्साहित साथ है भोट लाउनका लागि चाहिँ नि आइरहनु भएको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ है, यो अवस्थामा छ है साथीहरू। ल यो यस्तो छ। यहाँ हाम्रो भाइलाई एकछिन भाइ नमस्कार, भाइ नमस्कार है, यता नमस्कार। ल फेसबुक मैले युट्युबमा भाइलाई लाइभमा जोडिरहेको छु होइन। कति नम्बर, कहाँनिर हो घर भाइको?
मेरो यही तल 5 नम्बर।
5 नम्बर हो। अनि के छ त पहिलाको र अहिलेको केही भोट परिवर्तन, मतलब एक खालको केही फरक देखेको छ भोट लाउने ठाउँमा यसपालि?
म त पहिलोचोटि।
पहिलोचोटि हो भोट लाइँदैछ पहिलोचोटि? ओहो ल बधाई छ तपाईँलाई है। अब पहिलोचोटि भोट लाउँदै हुनुहुँदो रहेछ। देश र राष्ट्र बनाउनको लागि कस्तो खालको विचार आएको छ त अनि एक खालको तरिकाले भन्न मिल्छ भने परिवर्तित मत हुन्छ कि पुरानै तरिकाले जान्छ होला, यति भन्न मिल्छ?
नयाँ हुन्छ होला।
हो ल धन्यवाद। नाम के हो हाम्रो?
मेरो पुष्पलाल लिम्बू।
ल पुष्पराज लिम्बू परिवर्तित हुन्छ भन्दै हुनुहुन्छ। ल हस्, thank you so much है। र अहिले यसरी विभिन्न ठाउँबाट यसपटक हामी जोडिरहेका छौँ तपाईँहरूलाई सबैलाई। र साथीहरूलाई भिडियो चाहिँ जति सक्दो सेयर पनि गरौँ, कमेन्ट पनि गरौँ। तपाईँहरूको चाहिँ नि अपडेट मैले लिइरहेको छु अनि देखिरहेको छु यहाँ है। मत अधिकारी जम्मा यहाँनिर झर्ने मत भनेको यो वडामा कति मत झर्छ अहिले यसपालि? ए मतलब कति जम्मा चाहिँ?
यसपालि हाम्रो टोटल यो र यहाँको र तल्लो बुथमा लगभग 3100 3200 हो होइन, 3200 मत हो।
3200को मत। हजुर,
योभन्दा अगाडिकोमा यहाँ भनेको लगभग 1700-1800 झरेको।
1700-1800 झरेको थियो है। जस्तै तपाईँलाई मैले अहिले समीर तामाङ ड्रास्टिक भ्लगमा है आज विश्वभरिबाट धेरैजना हाम्रो चाहिँ नि शुभचिन्तक दर्शकवृन्दहरूले हेरिरहनु भएको छ होइन, कस्तो अनुभूति भएको छ क्या अहिलेको चुनाव र पहिलाको चुनावमा केही सुरक्षाका कुराहरू यस्ता कुराहरूमा केही फरक?
यसपालि 1600 बत्ती खस्छ होला। सुरक्षाको कुराहरूमा एकदम मजबुत छ।
हजुर हजुर,
त्यस्तो सुरक्षा पहिलाको अलिअलि फितलै थियो, यसपालि अलिक कडाइ छ।
यस कडाइ छ। हरेक यहाँ मत अधिकार दिएर आउनुहुने महानुभावहरूले भनिरहनु भएको छ, हामीले यसपालि एकदम भयरहित तरिकाले ठेलामठेल नभई सुरक्षित साथ भोट गरिरहेका छौँ भनेर उहाँहरूले अनुभूत गरेको कुरा तपाईँको विचारमा जस यथार्थ यही ठिक हो, ठिक हो जस्तो लाग्छ है।
सुरक्षित सुरक्षित हो, ठिक हो ठिक हो ठिक ठिक हो ठिक हो।
ल हस्, धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो प्रकाश थापा है।
प्रकाश चापागाई। हस्, धेरै धेरै धन्यवाद। मैले उहाँले सर्भिस दिइरहनु भएको छ। र अहिले यहाँनिर धेरैजना मताधिकार दिनका लागि त आइरहनुहुन्छ। भनेपछि यहाँ 1800 मत यहाँको चाहिँ बुथ नम्बर कति हो यो?
लगभग झर्नुपर्ने हो। यो क हो।
ए बुथ नम्बर क है साथीहरू, मैले तपाईँलाई अपडेट गरेर जानकारी पनि गरेर राखेको छु। अनि यहाँ धेरैभन्दा धेरै चाहिँ नि तपाईँले देखिरहनु भएको छ, भिडभाड छैन, एकदम भयरहित शान्तरहितमा चाहिँ नि एकदमै इन्भाइरोमेन्टमा भइरहेको छ। यसरी अहिले तपाईँले भोटको स्थिति चाहिँ त्यो देखिरहेको मैले देखिरहेको छु। साथीहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूको अनुभव, तपाईँहरूको सल्लाह सुझाव पनि व्यक्त गर्नुहोला। र यसरी अहिले मैले तपाईँलाई देखाइरहेको छु। तपाईँलाई भोट लाउनु गाईमा कस्तो कस्तो फरक पाउनु भएको छ तपाईँहरूले?
होइन, पहिला चाहिँ धेरै थियो, अब छिट्टै भएर हो कि यसपालि चाहिँ अलिक खुल्ला खुल्ला सजिलो,
हजुर, अनि भोट लाउन कतिको सजिलो लाग्यो यसपालि चाहिँ?
एकदम सजिलो छ।
सजिलो लाग्यो, एउटा छाप हान्यो ठ्याक्कै फर्किहाल्ने है।
एउटा मात्रै छाप हान्नुपर्ने होइन,
जस्तो एउटा चिज तपाईँलाई यो पटकको चुनावले इलाम क्षेत्र नम्बर 2 ले होइन परिवर्तन ल्याउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
कोही ल्याउँछ कि भन्ने आशा चाहिँ छ, ल्याउनु पनि पर्छ।
ल्याउँछ भन्ने आशा छ तपाईँको मतले परिवर्तन ल्याउँछ भन्ने तपाईँलाई एउटा चाहिँ आशा छ।
आशा छ।
हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हाम्रो सीता कार्की,
सीता कार्की। हजुर यता तारा कार्की।
मेरो तारा कार्की,
जस तपाईँहरूको मत जसले यसपालि खेर नजाओस्, परिवर्तन ल्याउँछ भन्ने खालको तपाईँहरूको आशावादी हुनुहुन्छ।
खेर नजाओस्, जाँदैन भन्ने आशा।
हस्, धेरै धेरै धन्यवाद। र यसपालि एकदमै उत्साहको साथ भोटिङ भइरहेको छ। अहिले देउमाई नगरपालिकाको साथीहरूले फोन गरेको गरेको हुनुहुन्छ। लाइभमा मैले फोन गरिसकेपछि मैले आउने बित्तिकै लाइभ काट्ने हुनाले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई जोड्न सकेको छुइनँ। साथीहरूलाई मैले त्यो पनि जानकारी गराएँ। र अहिले मलाई विशेष गरेर फेसबुकमा, युट्युबमा अहिले म फोन गर्दाखेरि फोन उठाउन पाइरहेको अवस्था छैन है साथीहरू। सम्पूर्ण साथीहरूलाई मैले जानकारी गराएँ र अहिले यसरी यहाँ तपाईँले मैले निरन्तर अपडेट दिइरहेको छु। अहिलेसम्मकै भयरहित तरिकाले एकदमै शान्त वातावरणमा भोट भइरहेको यो उहाँहरूको प्रत्याभूति हो। यहाँकै स्थानीयवासीको यो मत छ यहाँनिर अहिले। त्यही हिसाबले गर्दा एकदम भयरहित तरिकाले भोटिङ भइरहेको भन्ने कुराहरू आम सर्वसाधारणको फेयरली उहाँहरूको प्रतिक्रिया मैले देखिरहेको छु साथीहरू। र अहिले हुनपर्ने पनि यही हो अवस्था हो। र अहिले यसरी तपाईँको अगाडि बढिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने धेरैजना हाम्रो चाहिँ नि महानुभावहरूले परिवर्तनको लागि एकपटक हामीले हाम्रो मतले परिवर्तन ल्याउँछ भनेर पनि उहाँहरू आशावादी हुनुहुन्छ है साथीहरू। ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँहरू निरन्तर अपडेटमा रहनुहोला र म समीर तामाङ ड्रास्टिक यो भ्लगमा चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा जोड्नेछु। धेरैभन्दा धेरै साथीहरूलाई यसपटक मैले तपाईँहरूलाई भोटमा जोड्ने कोसिस गरिरहेको छु है, जोड्ने कोसिस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले यसपटक तपाईँहरूले भोट गरेर विजय गराउने जो उम्मेदवार हुनुहुन्छ उहाँले चाहिँ नि विशेष गरेर परिवर्तन ल्याउँछ होला भन्ने सबैको आशा हो। अब हेर्दै जाउँ के के हुन्छ, कसरी हुन्छ, परिवर्तन आउँछ आउँदैन होइन, त्यो पनि हेर्न बाँकी नै छ। र यसपटकको भोटिङ, यसपटकको मतदान चाहिँ नि विश्वभरिबाट तपाईँहरूको एकदमै चासोको विषय रहेकोले गर्दाखेरि पनि मैले तपाईँहरूलाई एकदमै जानकारी गराएँ होइन। र यसरी अहिले इलाम क्षेत्र नम्बर 2 को आम नागरिकको चासोको विषय रह्यो। हजुर हजुर नमस्ते दिदी, हजुर भोट लगाइसक्नुभयो? लगाइसक्नुभयो। अनि कस्तो लागिरहेछ हजुरहरूलाई? पहिलाको भोट लाउँदा र अहिलेको भोट लाउँदा केही फरक पाउनुभयो?
केही फरक छैन,
केही फरक छैन। जस्तो यो व्यवस्थापन कस्तो लाग्दैछ हजुर?
व्यवस्थापन एकदम ठिक छ, धेरै राम्रो छ।
पहिलाको भन्दा धेरै राम्रो हो, सबैले त्यही भनिराख्नु भएको छ। फेयरली एकदम हामी ठेलामठेल परेन, एकदम सजिलो। भोट लाउँदा छाप लाउँदाखेरि चाहिँ त्यो कतिको सजिलो रहेछ तपाईँलाई?
सजिलो सजिलो, सहज तरिकाले छाप लाउन पाइयो, लाइनमा बस्नु परेन, हामीलाई सुविधा भयो, ढुक्क लाउन पाइयो।
एकदम सजिलो परेन, सुविधा भयो, ढुक्कै लाउनु भयो। अह, अनि कस्तो लाग्छ तपाईँहरूले लाउनु भएको मतले इलामलाई के परिवर्तन गर्ला जस्तो लाग्छ?
खै अब गर्छ नै भनेर दिएको, हामीहरूले यत्रो दुःख गरेर दुःख गरिरहेको छु, खटिरहेको छु।
दुःख चाहिँ गरिरहनु भएको छ, खटेर लागिरहनु भएको छ, जस केही होला जस्तो चाहिँ तपाईँहरूलाई आशा छ।
आशा चाहिँ छ, अब हेरौँ।
हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो इन्दिरा सी।
इन्दिरासी। हस्, धेरै धेरै धन्यवाद।
उहाँ दिदीले मत लाएर आइसक्नु भएको छ र अहिले एकदमै धेरैजना साथीहरूले यसरी हेरिरहनु भएको छ, बुझिरहनु भएको छ र परिवर्तनको लागि एकपटक हामीले चाहिँ नि मत लाएको छौँ भन्ने उहाँहरूको सबैको प्रक्षेपण छ। अब कसको मतले चाहिँ स्थान पाउने हो यो चाहिँ तपाईँले हामीले हेर्नका लागि पर्सिको दिनसम्म कुर्नुपर्ने हुन्छ। पर्सि 17 गतिसम्म कुर्नुपर्ने हुन्छ। म हरेक चिज तपाईँहरूलाई अपडेट रूपमा तपाईँहरूलाई म निरन्तर रूपमा तपाईँहरूलाई जोड्ने कोसिस त म गरि नै रहनेछु, गरेकै छु होइन। त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई के भने भने एकपटक तपाईँहरूलाई समीर तामाङ ड्रास्टिक चेन्जेसलाई चाहिँ हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुनका लागि मेरो हार्दिक हार्दिक अनुरोध छ। र अहिले म अलिकति माथिबाट तपाईँहरूलाई देखाउने छु के कस्तो अवस्था छ त होइन। हेर्न सक्नुहुन्छ तपाईँले तलबाट चाहिँ यहाँ धेरैचोटि चिप्लिसक्यो यो। अनि यो तपाईँले देखिरहनु भएको छ पर पर टाढा टाढाबाट मतदान लाउनका लागि चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरूको इच्छा के छ र उहाँहरूले के सोचिरहनु भएको छ होइन, त्यो बडो गम्भीरको विषय देख्छु मैले। र एक हिसाबले धेरैजनाको आकलन के छ भनेदेखि परिवर्तित तरिकाले हाम्रो मतले चाहिँ नि एकचोटि परिवर्तन पो ल्याउँछ होला भन्दैछन् है साथीहरू। र आजको दिन अत्यन्तै चाहिँ नि सकारात्मक रहेको छ। आज विशेष गरेर धरानबाट म लगायत हाम्रा थुप्रै टिमहरू साथीहरू पनि छौँ। अनि हामी रातभरि नै यो विषयमा फेयरली होस्, बिहानसम्म भयरहित तरिकाले चुनाव हुनुपर्छ र गरिनुपर्छ भन्ने मैले चाहिँ नि एक खालको हिसाबले सरसहयोग गरिरहेको छु। अब यहाँ अहिले अवस्था पनि ठ्याक्कै त्यस्तै तरिकाले भयरहित तरिकाले मतदान भइरहेको यहाँनिर देख्न सकिन्छ भने लाइन लाग्नु परेको छैन है। उहाँहरूको एकदमै राम्रो कुरा चाहिँ हामी लाइन बस्नु परेको छैन, भोट लाउन एकदम सजिलो, एउटा चुनाव चिन्हमा ठ्याक्कै भोट लाउनु एकदम सजिलो रहेछ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र सायद के लाग्छ भने भोटिङ काउन्टिङ गर्न पनि सजिलो छ है यसपालि चाहिँ, किनभने एक छापे छ, भोट ठ्याक्कै लाग्यो, सकिहाल्यो। भोट लाग्यो भाइ?
मेरो के भन्दाखेरि यो फोटो थियो कि फोनमा,
ए फोन के भयो, फोटो के भयो,
अनिवार्य रूपमा यो ऊ चाहिँ चाहिँदो रहेछ।
के प्रमाण के अरे नागरिकता चाहियो?
नागरिकता होइन, त्यो भोट लिस्ट चाहिँ चाहियो।
ए भोट लिस्ट चाहियो। भोट लिस्ट चाहिँ सक्दैन, भोट लिस्ट चाहिँ
भोट लिस्ट छ, फोटोले भएन, त्यसको ऊ नै चाहिँदो रहेछ। अब यो प्रिन्ट गरेर भयो भने के गरेर?
ए प्रिन्ट गरेर ल्याउनु पर्ने अवस्था भयो है।
हजुर हजुर।
हस् ल, लाउनु होला भाइ है। अब भोट भनेको चिज एकचोटि आउने हो होइन, बारम्बार आउँदैन होइन, यसको सही सदुपयोग गरौँ है त। ल मैले यहाँ माथिबाट तपाईँहरूलाई अपडेट दिन खोजिरहेको छु। परिवर्तित तरिकाले यसपटक भोट हजुरहरूले भोट लगाइसक्नुभयो आमा? ए लगाइसक्नुभयो, तपाईँले पनि लगाइसक्नुभयो। के छ त पहिलाको र अहिले केही फरक पाउनुभयो तपाईँहरूले भोट लाएर?
खै हामी बुढापाकालाई के पहिला न
होइन, यहाँ कस्तो छ भिडहरू? पहिला पहिला त निकै हुन्थ्यो भन्थ्यो, यसपालि भिडभाड छैन, सजिलो छ भन्दै हुन्छ। अनि भोट लाउँदाखेरि क्या कति ठाउँमा लाउनु भयो भोट तपाईँहरूले?
एक ठाउँमा नि
एक ठाउँमा लाउनु भयो हजुरले, एक ठाउँमा लाउनु भनेपछि मत बदर भएन होला यसपालि। सजिलो थियो हजुरहरूलाई भोट लाउनु यसपालि? सजिलो थियो। अनि हजुरहरूले लाएको भोटले होइन यो इलामलाई परिवर्तन गर्ला जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई? कस्तो लागिरहेछ?
हामीलाई त लाग्छ जस्तो लाग्छ।
हो? परिवर्तन हुन्छ जस्तो लाग्छ, एकचोटि इलामले परिवर्तन गर्छ जस्तो लाग्छ। अहो ल, अब तपाईँहरूले केमा लाउनुभयो भनेर त सोध्नु मिलेन अहिले है, भन्नु नि मिलेन, यहाँ फेरि लाइभमा छौँ हामी फेरि होइन। ठिक छ, तपाईँहरू यति चाहिँ विश्वास हुनुहुन्छ हजुरहरूले लाएको भोटले परिवर्तन ल्याउँछ भन्ने चाहिँ हुनुहुन्छ होइन? एउटा चिज चाहिँ भन्नु मिल्छ क्या, के भन्नुहोस् न?
लागेर चाहिँ
ठाउँमा एकछिन यहाँ फोन आएकै भयो। जुन तरिकाले तपाईँले साथ सपोर्ट गर्नुभएको छ, अनि अहिले धेरैजनाले भन्छ नि त नयाँ पुरानो, अब नयाँलाई पनि चाखौँ, नयाँ नयाँ पनि चाखौँ।
पुरानोमा जाने मन पर्दैन।
हजुर पुरानोमै दिनुभयो भनेपछि तपाईँहरूले यसपालि। ल हस्, तपाईँहरूको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। ल, र अहिले यसरी देउमाई नगरपालिकाको यो माथिबाट मैले तपाईँहरूलाई जोड्ने कोसिस गरिरहेको छु साथीहरू। ल, र एकदम भयरहित रहित तरिकाले अहिले चाहिँ नि भोटिङ भइरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यो अवस्था छ है साथीहरू। ल, र अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो इलाम क्षेत्र नम्बर 2 को यो देउमाई नगरपालिकाको यो ठाउँमा छौँ अहिले हामी।
कहाँ छौँ भन्दाखेरि तपाईँको चाहिँ नि 5 नम्बर वडामा छौँ, जहाँ चाहिँ अहिले मतदान भइरहेको छ। ल, thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि म तपाईँहरूलाई फेसबुकमा पनि अनि युट्युबमा पनि जोड्ने बाचा गर्दै अहिलेलाई चाहिँ भने तत्कालको लागि केही तपाईँहरूलाई बिदा हुन चाहन्छु र फेरि म तपाईँलाई अहिले एकछिन पछाडि फेरि जोडिहाल्छु। त्यसको लागि तपाईँले यदि समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा चेन्जेस र युट्युबमा ड्रास्टिक भ्लगमा सब्सक्राइब फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला। Thank you so much साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.